भर्खर आएर छोरो यत्रो नढल्ने होला, यस्तो टाउको दुख्यो भने चाहिँ टाउको दुखिरहेछ, कामै गर्न नसकेपछि के अन्त। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope so सबैजना सन्चै हुनुहुन्छ होला। It's me Sushil Chaudhary ब्लगमा पनि सन्चमै छु, आरामै छु है। नेक्स्ट डे नेक्स्ट ब्लग। आज चाहिँ छिटो छिटो उठेर होइन, जहिले लेट त हुन्छु म, हुने थाहा त छ, 20 दिनमा लेट भयो केही हुन्न भनेर लेट त हुन्छ होइन, केही फरक पर्दैन लेट भएर पनि। आज म त्यही भएर ढिलो उठेँ के, हिजो यति थकेको थिएँ नि, हिजोको काम गरेर मैले भिडियो हालिसकेको छु है, गएर हेर्नु भएको छैन प्लिज चेकआउट गरिदिनु होला कस्तो छ है। यस्तो छ नि हिजोको कामहरू, आज भोलिको कामहरू, शुक्रबार शनिबार आइतबार त लास्टै पेलान हुन्छ भने। काम गरेर खान पनि गाह्रो छ यार, जम्मै बिहान जाँदा यस्तो फ्रेस मुडमा गइया हुन्छ होइन, अनि त्यसपछि रुममा आउँदाखेरि मा कसम टेन्सनले थकाइले पुरै शरीर खत्राङ खुत्रुङ भएको हुन्छ भने लास्टै काम पर्छ हौ आजभोलि त। म त हुक्किया छु हो, के गर्ने, काम नगरेर खाने कोही नै रहन्छ भनेको जस्तो हुने भइदिए त कति हुन्थ्यो होला है, भनेको जस्तो भइदिए कति हुन्थ्यो। अनि उसलाई हाम्रो एउटा साथीलाई सोधेको है, उता यहाँबाट भिसा सके पनि कति दिन भनेपछि 15 दिन जति चाहिँ उता राख्छ अरे, फेरि 15 दिन हाम्रो टिकटहरू के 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 लिनु पर्दो रहेछ के, त्यही भएर 15 दिन चाहिँ उता राख्दो रहेछ। भनेपछि मलाई 15 दिन काम खोज्ने मलाई पुरा फ्रिडम हुनेवाला छ 15 दिनसम्म होइन, काम खोज्ने फ्रिडम हुनेवाला छ 15 दिनसम्म मलाई। त्यही भएर पुरै यति मिहिनेत गर्ने नि त्यो बेला, जहाँ हुन्छ त्यहीँ पुरै सिबी लगेर पुरै छाइदिने हो भने। मेन भनेको यही टाइममा अब मैले काम भेटेँ भने भेटेँ, भेटेँ भने यसै अनि डाइरेक्ट क्यान्सल हानेर अर्को कम्पनीमा डाइरेक्ट जोइन भइदिने हो। यस्तै कम्पनीमा जोइन हुन्छु, तर मैले जे स्यालेरी चाहिँ अलिकति धेरै भएकोवालामा जोइन गर्नु पर्ला भनेर सोचिरहेको छु क्या मैले चाहिँ। सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरेर हेरिदिनु होला, भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गरिदिनु होला है, पछि हजुरहरूले बिर्सिहाल्नुहुन्छ मलाई थाहा छ है। गएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अरू भिडियो पनि छन्, अरू भिडियो पनि हेर्नु होला है, के कस्तो लाग्छ है। मैले चाहिँ दिनका दिन डेली भिडियो हालिरहेको छु कि, यस्तो गर्मीमा भिडियो बनाउँदै हिँड्नु त आमा यस्तो गाह्रो हुन्छ नि। दिनका दिन डेली मैले भिडियो हालिरहेको छु कि भनेपछि यस्तो गर्मीमा भिडियो बनाउँदै घाम घाममा हिँड्दै स्टोरमा पुग्यो भनेपछि म यो बाहिर धुपमा निक्लेछु भने त के घाममा कसम से यत्रै पनि निक्लिन्न। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि, आमा। गर्मी महिनामा गर्मी हुन्छ होइन, जाडो महिनामा जाडो हुन्छ कि। गाडी आइसक्यो भने यार लास्टै के लास्टै, गर्मीमा गर्मी, जाडोमा जाडो के, म त थाकिसक्यो भने कसम। चिसो पनि खाइया छ होइन, जाडो पनि खाइया छ कि, अनि फेरि चिसोको महिनामा पनि भित्र एसी चालु गरेको हुन्छन्, त्यो चिसो खाइया छ मेन भनेको। आमा लास्टै चिसोमा, छ्या यस्तो चिसो त कहाँ हुन्छ होला यार। स्टोर पुगिसक्यो, ए हाम्रो स्टोर हो, म चाहिँ स्टोर पुगिसक्यो। अब डाइरेक्ट नास्ता सास्ता गर्ने, नास्ता आएको छ कि छैन खोइ, अब आज त उसको छुट्टी हो के र, त्यही भएर नास्ता सास्ता गर्छु, नास्ता आएको छ भने चाहिँ होइन, अनि डाइरेक्ट गएर नास्ता गरेर फेरि काममा लाग्ने। आज पनि त्यस्तै काम त होला, कुकुर चाहिँ काम गर्ने त होला के र। त्यही भएर म जसरी जे गरे पनि हामीले काम गर्नै पर्छ भनेर म ढिलो आउँछु के, ए जे होस् होस् भनेर। भर्खर आएर दुधहरू कुटोइ गरेँ होइन, अब चाहिँ अरू छ कुटोइ गर्न बाँकी। 4 प्यालेट कि कति आएको छ अरे, 4 प्यालेटसम्म हाल्ने होला भित्र। 4 प्यालेट हालिसकेपछि ये तो मैं खुद ढकल देगा भाइ, ये तो मैं अकेला ढकल देगा।
हाँ, ज्यादा नहीं है ना,
यति यति किन चौधरीको छोरो भएर यत्रो नढल्ने होला र ल। अनि सक्छ भने हामीसँग कोही। अब कतिवटा भन्छ, 4वटा आएको, 3टाहरू छ। अब त्यही हो, पेन्डिङ मन लगाइसक्यो।
मेरो चाहिँ टाउको दुखिरहेछ होइन, मलाई चाहिँ काम गर्ने मनै लागिरहेको छैन कि। अनि म चाहिँ जसो तसो भएर पनि आज एकछिन काम गर्छु अनि त्यसपछि रुम जानु पर्ला भनेर भनेको। त्यही हो, मलाई चाहिँ काम गर्ने उनै लागिरहेको छैन के भन्नाले अघि एकछिन पछि के खै के भयो, यस्तो नमजासँग टाउको दुखिरहेछ नि। 8 बज्न आँटिसक्यो है। म चाहिँ डाइरेक्ट अब नसकेर रुम जान्छु भने। 8 बजेर 43 मिनट भइसक्यो। अब म चाहिँ नसकेर रुम जान्छु डाइरेक्ट। अब मलाई काम गर्ने मुडै लागिरहेको छैन क्या, खुट्टा दुखेर त्यसमा अनि त्यहीमा टाउको पनि दुखिरहेछ, अनि त्यही भएर मैले खासै मन लागिरहेको छैन, डाइरेक्ट रुम जान्छु म त। अब म चाहिँ निक्लिसकेँ आज कामबाट। अब यस्तो टाउको दुख्यो नि आज, त्यही भएर म कामै गर्न सकिनँ कि, मेरो दिमागले भ्याउँदै भएन, चिसोले गर्दा हो कि केले गर्दा होइन, यस्तो टाउको दुख्यो भने त्यही भएर म त आज छिटो छिटो गएर निक्लिएँ। बिहानको घामले पनि होला कि यता फेरि आजभोलि यस्तो घाम भएको छ नि, कुरै छोडिदिनु। त्यसपछि घाम, त्यसपछि अनि टाउको दुख्ने, ज्वरो आउने अटोमेटिक भइहाल्छ नि। म त झन् अझ चिसो चाहिँ थाम्नै सक्दैन भने कस्तै टाउको दुख्छ यार। दिमाग दुइटा दिमाग फुट्ला झैँ गरिरहेछ, फुट्ला झैँ। त्यही हो है केटा, मऱ्यो यति चाहिँ काम नगरे केटा, म त त्यही भन्छु कसम से। जहाँ जस्तो भयो नि, जे जस्तो भयो नि, आउँदाखेरि र काम गर्ने बेला त लास्टै ध्यान दिनु पर्दो रहेछ भने। के कसरी गरिरहेको छु भन्ने त मलाई मात्रै थाहा छ कसम से। अहिलेको छ्या। त्यही भएर म चाहिँ रुम पुगिसकेँ। म चाहिँ आज केही पनि सक्दिनँ गर्न। त्यही हो, don't forget subscribe है, सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। अब मैले पनि यस्तै डेली डेली भिडियो हालिरहेको छु, सपोर्ट गर्नु होला। सपोर्ट गर्नुभएको छ अझ सपोर्ट गर्नु होला है। जसरी हुन्छ भन्सी यताउता गरेर हुन्छ कि है, सपोर्ट गर्ने हो सबैले मिलेर, आफूले आफूले नर्मल युजरहरूले सबैले आफ्नो आफ्नो भनेर सपोर्ट गरौँ, माया देखाऊँ है एक आपसमा। अनि त्यही हो, म चाहिँ आज बिरामी भएर रुममा फर्किएँ। त्यही भएर केही काम गर्न नसक्ने भएर चाहिँ म चाहिँ अब डाइरेक्ट रुमै फर्किन्छु। रुममा फर्किसकेँ, त्यसपछि डाइरेक्ट सुत्ने हो। आज चाहिँ टाउको दुखेर मर्नु भएको छ, त्यही भएर म केही गर्न सक्दिनँ आज चाहिँ। त्यही हो, thank you for the watching है। Don't forget the subscribe, subscribe गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। And good night, see you soon.